धेरै दिन बाद हामी आएका छौँ र विशेष आज मलाई धेरै भन्ने कुरा छैन। जुन जनआन्दोलन पार्टीको भाइहरूले अनि साथीहरूले सबै कुरा राखिसक्यो। विशेष कुरामा आज जनआन्दोलन पार्टीले ट्राइपार्टाइट टक मागेको छ। जुन 105 दिनको स्ट्राइकमा पनि हामीले भनेको थियौँ, दार्जिलिङ पहाडको पर्मानेन्ट सल्युसन ट्राइपार्टाइट टक माध्यम नै हुन्छ। अनि जुन हिसाबले हामीले बाइपार्टाइट मिटिङ हुँदा पनि राखेको थियौँ र भर्खरै मात्र पनि जब हाम्रो प्रेसिडेन्टलाई पर्सनल इन्भिटेसन हुँदा पनि जातको मुद्दा ट्राइपार्टाइट टक त्यो हामीले चिफ मिनिस्टरलाई बुझायौँ। अनि दार्जिलिङको फाउन्डेसन स्टोनको जुन प्रोग्राम थियो दार्जिलिङ हिल युनिभर्सिटीको, त्यसमा हामीले राख्यौँ। र भन्न धेरै छैन हामीलाई। हामी सरकारलाई यो लेली पालाको मञ्चबाट पनि यही रिक्वेस्ट गर्छौँ, ट्राइपार्टाइट टक इम्पोर्टेन्ट छ। पहाडमा एडमिनिस्ट्रेसन लगाएर अनि अन्य पुलिसको सहायतामा अनि अन्य काम गरेर यहाँको जनसमर्थन, जन इच्छा, जन आकाङ्क्षा पुरा हुँदैन। जुन राजनीतिक माग हो, त्यो राजनीतिक मागलाई शिर उपर गरेर पहाडको हरेक वासीको धड्कनको माग जुन छ, मुटुको माग जुन छ, त्यही मागलाई शिर उपर गरेर डायलग स्टार्ट हुनपर्छ। र यही कुरो भन्न हामी यहाँ लेली पालाबाट पनि हामी त्यही आह्वान गर्छौँ, ट्राइपार्टाइट टक सुरु हुनपर्छ। राजनीतिक हिसाबमा मात्रै यहाँको समाधान हुन्छ। धेरैजनाले नकारात्मक टिप्पणीहरू गर्नुभयो सरको प्रेजेन्समा, तर म साथीहरूलाई यही भन्छु, हामी जुन जनआन्दोलन पार्टी छ, सुरु भएकै छुट्टै राज्यको मुद्दाको निम्ति सुरु भएको हो। एकसाथ भएर अगाडि आउन पर्छ भनेर, छुट्टै राज्यको मागलाई टुङ्गोमा पुर्याउन पर्छ भनेर हामी अगाडि आएका हौँ, मिलेका हौँ। धेरै डिफ्रेन्ट ब्याकग्राउन्डका व्यक्तिहरू छ हाम्रो जनआन्दोलन पार्टीमा। हामी आह्वान गर्न चाहन्छौँ, 2019को जुन इलेक्सन छ, यो इलेक्सनमा हाम्रो दैलो दरवाजा खुला छ, तपाईँहरूले सुझाव राख्न सक्नुहुन्छ। हामीले यति मात्रै भन्दैछौँ, कुनै पनि नेसनल पार्टीलाई हामी अब सपोर्ट गर्न भुल गर्नु हुँदैन, सपोर्ट गर्ने भुल गर्नु हुँदैन। किनभने हामीले यो इलाकाबाट, दार्जिलिङ क्षेत्रबाट कङ्ग्रेस पार्टीलाई पनि हामीले जिताएर पठाएको, हाम्रो माग पार्लियामेन्टमा राखिदिएन। यहाँ पहाडको जनताको इच्छा आकाङ्क्षा त्यो पार्लियामेन्टमा, लोकसभामा रिफ्लेक्ट गर्दैन। त्यसरी नै दुई खेप 2009, 2014मा बीजेपी पार्टीलाई पनि हामीले सघाएको हो, पठाएको हो, बहुमतमा भोट दिएर पठाएको हो। तर पनि त्यहाँनिर जुन माग, जुन इच्छा थियो हरेक भोटरको, त्यो माग दिन्छ दिँदैन, हुन्छ हुँदैन, त्यो पछाडिको कुरो हो। तर जुन जग्गा, जुन सठिक जग्गा छ, त्यो सठिक जग्गामा जुन सठिक जग्गामा राख्न, जुन राख्न पर्थ्यो, त्यहाँनिर त्यो माग उचालिएन, शब्द पनि उचालिएन, छुट्टै राज्यको कुरा पनि भएन। र यो कारणले गर्दाखेरि म हरेक पोलिटिकल पार्टीको, पहाडमा बसेको हरेक पोलिटिकल पार्टीलाई आह्वान गर्न चाहन्छु, तपाईँहरू आउनुहोस्, भेटेर बात मारौँ।
कुरा गरौँ, निष्कर्षमा पुगौँ। त त्यसको अगाडि नै जापको रणनीति नबुझिकन पछाडि धोका हुन्छ। जापको रणनीति नबुझिकन तपाईँहरूले गाली गर्ने काम नगर्नु। त्यो भन्दा भन्दै पनि म यहाँ हाम्रै पार्टीको साथीहरूलाई भन्छु, बेसी फेसबुकमा एक दुईजना केटाहरूले के के भन्दाखेरि उत्तेजित भएर गाली नगर तिमीहरू। फेसबुकको दुईजना मान्छे को हो, उनीहरूले लेख्छ हाम्रोहरू भूपेन भाइ अत्तरिँदै सोर्स भाषण दिन्छ। यो गर्ने खाँचो छैन हामीलाई। जनताले बुझेको छ, जनताले बुझेको छ जापले के गर्दैछ, जनताले बुझेको छ जाप कहाँ के काम गर्दैछ। जसले बुझेर पनि लाज पछाडि भन्छ उनीहरूको काम हो गणनाहरू हो, गणना के भन्छ गणगणिने उनीहरूको काम। उनीहरू गणगणना भने जापको पनि अस्तित्व हुँदैन, उनीहरूले नै प्रचार गरिदिँदैछ। आज फेसबुकमा हेर्नुभयो भने, सोसियल मिडियामा हेर्नुभयो भने जाप सबभन्दा माथि छ। जापको कुरो छ भन्दाखेरि यो 105 दिनको जुन स्ट्राइक भयो, यो 105 दिनको स्ट्राइकमा यो जनताको तपस्या, जनताले गरेको दुःख भोगेको यो नसोचिकन अत्तरिँदै चिठी लेख्यो। जनता पो थाकिसक्यो। जनता थाकेको थिएन, लिडरहरूलाई चौकीमा बस्नु हतार लागेको। त्यो कारणले गर्दाखेरि जनताको आन्दोलन बिताउनु भयो तपाईँहरूले। यसमा जनआन्दोलन पार्टीलाई मन दुखेको छ, रिसाएको छ जनआन्दोलन पार्टी। अब बुझ्नुपर्छ, हामीले भनेको थियो यो बाइपार्टाइट हुन्छ, सरकारले बोलाउँछ, सरकारले बोलाउँछ। हामी अत्तरिँदै चिठी लेख्ने काम छैन। आजको दिनसम्म हामीले एउटा चिठी लेखेनौँ सरकारमा, हामीलाई बोला ट्राइपार्टाइट मिटिङमा हामी गयौँ, त्यहाँबाट हामीले ट्राइपार्टाइट मिटिङ हुनपर्छ भन्यो। त्यो भन्दा पनि साथीहरूले अझै पनि उल्टै कुरा गर्छ। जसले अस्ति यहाँ भन्दै थियो कसले कपी पेस्ट गर्यो अरे भनेर, हजुर आजको दिनमा जुन जनआन्दोलन पार्टीले आज गरेको काम तपाईँहरूले एक महिना बाद गर्नुहुन्छ, अन्त हामीले कपी पेस्ट गरेको, हामीले कपी पेस्ट गरेको। जनआन्दोलन पार्टीकोले हामीले डेमोक्रेटिक हिसाबमा हाम्रो माग अगाडि बढाउँछ। कुनै दिन भुलाउँदैनौँ हामी। अरू पार्टी आयो निक्ल्यो, हामी पहिला गान्धीवादी भन्यौँ, भगवान्हरूको मन्दिरतिर गएर पूजा पनि गर्यो, धेरैले साथै भन्छ पूजा गर्दैन तिमीहरू कहाँ हुन्छ, चल्दैन पार्टीको, पूजाहरू पनि गर्यो, गान्धीवादी भन्यो, फेरि बिचमा गएर कहाँ गएर सबै नेताले म जङ्गल पस्छु भन्यो। यो काम यो भुल गर्दैन जनआन्दोलन पार्टीले, कन्फ्युजिङ काम गर्दैन। संविधानभित्र बसेर संविधानमा जुन हक र अधिकार छ हाम्रो त्यसको कुरा गर्छ। त्यसरी नै जनतालाई दुःख दिने काम गर्दैन। पहाडको जुन तपाईँले आजसम्म गोर्खाल्यान्डको इतिहास हेर्नुहोस्, आन्दोलनको इतिहास हेर्नुहोस्, कुनै पनि ठुलो, कुनै पनि जेनरल सेक्रेटरी कुनै पार्टीको आन्दोलन गर्ने पार्टीहरूको जेलमा गएको छैन। जापको जेनरल सेक्रेटरी नारायण प्रधान जेलमा बसेर आएको गोर्खाल्यान्डको निम्ति। यो कुरा बुझ्नुपर्छ तपाईँ। यो कारणले गर्दाखेरि अब बीजेपीले धेरै कुरा गर्छ, बीजेपीको नेताहरूले धेरै कुरा गर्छ, यहाँ हाम्रो लोकल भाइहरू पनि फेरि तम्सिरहेको छ, फेरि बीजेपीलाई पठाउनुपर्छ भनेर। हामी भन्छौँ भाइ तिमीलाई छुट्टै राज्य चाहिन्छ, गोर्खाल्यान्ड चाहिन्छ भने भूमिपुत्रलाई पठाऊ, आवाज उठ्छ पार्लियामेन्टमा। तिमीलाई मोदी मन परेको हो भने गोर्खाल्यान्डको नाम नलगाऊ त्यहाँनिर, जनतालाई अञ्चलमा जनतालाई भ्रमित नपार, गोर्खाल्यान्ड र बीजेपी दुईटा मिक्स नगर, किनभने गएर बीजेपी गएकै हो, पार्लियामेन्टमा दुई खेप पुगेकै हो।